कहाँ पुग्यो, के भएको छ? हामी उल्टो दिशा गइरहेका छौँ, तर अपेक्षा सकारात्मक होस् भन्ने रहिरहेको छ। छिटो मार्न सकेनौ, हामी आयौँ भने अझ बढी मार, निषेधको राजनीति गरेर अनि त्यसका आधारमा मतलब चाहिँ अगाडि बढ्छु भनेर जान खोज्नाले द्वन्द्व मात्रै निम्त्याउँछ र द्वन्द्वले अन्ततोगत्वा के बनाउँछ हामीले हाम्रा छिमेकी मुलुकहरू पनि देखेका छौँ। यसैभित्रको त असुरक्षित भइरहेको बेलामा विदेशी लगानीकर्ता। यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यूहरू, त्यसै गरी मन्त्रीज्यूहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधि साथीहरू, निजी क्षेत्रका विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गरेर आउनुभएका आदरणीय साथीहरू, सञ्चारकर्मी मित्रहरू र सहभागी युवा नवयुवा भाइ बहिनीहरू, यहाँहरू सबैलाई म नमस्कार र अभिवादन भन्न चाहन्छु। सबैभन्दा पहिला सामूहिक विषयमा अत्यन्त गम्भीर, महत्त्वपूर्ण र सामूहिक हरेक हिसाबले उपयुक्त फोरम आयोजना गरेर आजको अवस्थामा जे अर्थतन्त्रले भोगिरहेको छ त्यसमाथि पनि निजी क्षेत्रले जे भोगिरहेको छ त्यसलाई प्रतिनिधित्व गर्दै राजनीतिक तहबाट, सामाजिक क्षेत्रका व्यक्तित्व तहबाट र सरकारका तर्फबाट सामूहिक प्रतिबद्धता आओस् भन्ने उद्देश्यका साथ जुन फोरम आयोजना गर्नुभयो, म आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यो उपयुक्त फोरम आयोजना गर्नुभएकोमा यहाँहरूको उच्च प्रशंसा पनि गर्न चाहन्छु। सुरुमा स्वागत भाषणको क्रममा अध्यक्षज्यूबाट जुन एउटा अवधारणा पत्र प्रस्तुत भयो, म त्यसमा विमति राख्नुपर्ने, मेरो दलको तर्फबाट विमति राख्नुपर्ने खासै कुरा मैले भेटिनँ र आम रूपमा जुन उहाँले समीक्षा गर्नुभएको छ भाद्र महिनाको 23-24 गतेका घटना, त्यस यताको अर्थतन्त्रको अवस्था र विशेष गरी निजी क्षेत्रको मनोबलको अवस्थाको बारेमा त्यो यथार्थ चित्रण भएको छ र त्यो विषयलाई बुझेर सरकारमा सम्माननीय प्रधानमन्त्रीज्यू आउनुहुन्छ, माननीय अर्थमन्त्रीज्यू हुनुहुन्छ र अन्य मन्त्रीज्यूहरू हुनुहुन्छ। उहाँहरूले त्यसलाई, त्यो चित्रणलाई यथार्थ चित्रणका रूपमा ग्रहण गर्दै अबको बाटो त्यो अवस्थामा पुगेको अर्थतन्त्र र लगानीकर्ताको मनोबललाई कसरी माथि उठाउने, के गर्दा विगतका घटनाका बारेमा घटनाले उत्पन्न गरेको यो परिवेश अब यसो गर्छु भनेर मात्रै हुनेवाला देखिँदैन। मान्छे लगानी गर्न त्यतिखेर तयार हुन्छ जति बेला मेरो लगानीको सुरक्षा हुन्छ। मेरो लगानी मेरो हो, श्रम मेरो हो, त्यसबाट आउने प्रतिफल मैले लिने हो, तर त्यो लिने कुराका लागि मलाई आवश्यक पर्दा सुरक्षित छु, सुरक्षित रहन्छ, मेरो पुस्ताका लागि मात्रै होइन, मभन्दा पछिल्लो पुस्तालाई पनि मैले त्यसलाई ट्रान्सफर गरेर सुरक्षित गराउन सक्छु भन्ने कुरा लगानीकर्तालाई विश्वास दिलाउने कुरा अहिले सङ्कट दिलाउने कुरामा अहिले सङ्कट उत्पन्न भएको छ। हामीले 72 सालमा संविधान जारी गरिरहँदा यो मनोवृत्ति अवस्थालाई ध्यानमा राखेर छलफल चलाएका थियौँ कि निजी सम्पत्तिमाथि कुनै किसिमबाट पनि हस्तक्षेप गर्न पाइँदैन। त्यो प्रावधान हामीले संविधानमा उल्लेख गरेका थियौँ। त्यो राख्नुको कारणै के थियो भन्दा यो आजको सोसाइटीलाई अगाडि बढाएर लिएर जानका लागि यो विश्वास दिलाउँदा मात्रै, संविधानमा हामीले यी प्रावधान राख्दा मात्रै अगाडि जान सक्छ भन्ने कुरा हामीले महसुस गरेरै छलफल गरेका थियौँ। आज त्यो मनोबलमाथि, त्यो संविधानको प्रावधानमाथि प्रहार भएको छ र त्यो प्रहार भएर उत्पन्न भएको अविश्वास, असुरक्षालाई सुरक्षामा बदल्नु आवश्यक छ। र देशभित्रको लगानीकर्ताको मात्रै कुरो होइन, आजको युगमा हामी छिटो समृद्धि खोजिरहेका छौँ, छिटो परिवर्तन खोजिरहेका छौँ, छिटो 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 मार्न सकेनौ, हामी आयौँ भने अझ बढी मार्छौँ भनेर भनिरहेका छौँ। तर त्यो छिटो मार्नका लागि, छिटो जानका लागि पुँजीको आवश्यक पर्ला, प्रविधिको आवश्यक पर्ला र ज्ञानको पनि आवश्यक पर्ला। हामीसित भएको ज्ञान, हामीसित भएको पुँजी र हामीसित भएको प्रविधिले मात्रै हामीले छिटो फड्को मारेर जे अपेक्षा अहिले उत्पन्न भएको छ समाजमा, त्यो उत्पन्न भएको आकाङ्क्षा र अपेक्षालाई पुरा गरेर जान सक्ने स्थिति नहोला। त्यस्तो अवस्थामा हामीले अन्तर्राष्ट्रिय जगतबाट पुँजी भित्र्याउनु पर्ने, प्रविधि भित्र्याउनु पर्ने र लगानी भित्र्याउनु पर्ने अवस्थामा हामी छौँ। यो पुँजी र प्रविधि र ज्ञान तिनै कुरा भित्र्याउनका लागि हामीले लगानी मैत्री वातावरण, देशभित्र प्रेडिक्टेबल गभर्मेन्ट सिस्टम कि यो अब 5 वर्षका लागि गभर्मेन्ट भयो, यसले यस्तो कानुनमा उभिएर, यस्तो घोषणापत्रमा उभिएर यी दलहरू निर्वाचित भएका छन्, यिनीहरूले यस्तो कानुन बनाउनेछन्, त्यो कानुनले मैले त्यहाँ लगानी गर्दा मेरो सुरक्षा गर्छ भन्ने कुराको ग्यारेन्टी र हामीले दिन सकेनौँ भने लगानीकर्ता आउँदैनन्। आजको प्रतिस्पर्धी युगमा अन्तर्राष्ट्रिय लगानीकर्तालाई हामीले लिन सक्दैनौँ। देशैभित्रको त असुरक्षित भइरहेको बेलामा विदेशी लगानीकर्ता कसरी भित्र्याउने? यस्तो जटिल अवस्थामा, अत्यन्त संवेदनशील अवस्थामा हामी छौँ। एकातर्फ जनअपेक्षा धेरै माथि पुगेको छ, खुला समाज, लोकतान्त्रिक वातावरण र सूचना प्रविधिको प्रयोग गरेर मान्छेहरू इम्पावर भएका छन्, सूचना उनीहरूले लिइरहेका छन् र त्यसका आधारमा आफ्नो अपेक्षा बनाइरहेका छन्। अर्कोतर्फ गिभन रियालिटी हाम्रो के भइरहेको छ, हिजोको भन्दा खस्किएको अवस्थामा हामी छौँ। एक वर्ष अगाडिको मुलुकको अर्थतन्त्रको अवस्था र आज एक वर्ष पछिको अवस्था कम्पेरेटिभली स्टडी गरौँ न, कहाँ पुग्यो, के भएको छ? हामी उल्टो दिशा गइरहेका छौँ, तर अपेक्षा सकारात्मक होस् भन्ने रहिरहेको छ। यो चुलिँदो अपेक्षा र यो उल्टो दिशामा गइरहेको स्थितिलाई कसरी अगाडि बढाएर लिएर जाने, मेरो विचारमा यो मुलुकका लागि अत्यन्त गम्भीर विषय छ, हाम्रो समाजलाई अगाडि बढाउनका लागि अत्यन्त गम्भीर विषय छ। र आफ्नो आफ्नो स्वार्थका लागि मात्रै हामीले कुरा गर्दा सबै गैर जिम्मेवार बन्न सकिन्छ, तर जिम्मेवार ठाउँमा बसेर हामीले साँच्ची नै समाजलाई अगाडि बढाउँछु, मुलुकलाई गति दिन्छु भन्ने सोच्ने हो भने अब हामीसित त्यो यी विषयवस्तुमा एकीकृत धारणा बनाएर अगाडि जानुको विकल्प छैन। यो समाजको जिम्मेवार नागरिक हुन चाहन्छौँ, जिम्मेवार पदमा बसेर हामी भूमिका निर्वाह गर्न चाहन्छौँ र सार्वजनिक हिसाबले आफ्नो भूमिका निर्वाह गर्न चाहन्छौँ भने त्योभन्दा अर्को बाटो छैन। त्यसकारणले म फेरि एकपटक आयोजक साथीहरूलाई यो फोरम आयोजना गर्नुभएकोमा विशेष धन्यवाद दिँदै र यस किसिमको छलफल र ओपिनियनका माध्यमबाट नै हामीले सही मार्ग पहिल्याएर एक किसिमको सामूहिक धारणा बनाएर अगाडि जान सक्छौँ। र आजका चुनौतीहरू अर्थतन्त्र मात्रै होइन, मुलुकका सामु उत्पन्न हरेक किसिमका चुनौतीहरूलाई हामीले लिएर जान सक्छौँ। निषेधको राजनीति गरेर अनि त्यसका आधारमा मतलब चाहिँ अगाडि बढ्छु भनेर जान खोज्नाले द्वन्द्व मात्रै निम्त्याउँछ र द्वन्द्वले अन्ततोगत्वा के बनाउँछ हामीले हाम्रा छिमेकी मुलुकहरू पनि देखेका छौँ, अलिकति टाढाका मुलुक पनि देखेका छौँ। त्यसो भएको हुनाले त्यसतर्फ हामी सबैको ध्यान जाओस् र जानुपर्छ भन्ने कुरा राख्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद, नमस्कार।